इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। आज मिति 2082 वैशाख 9 गते ठिक साँझ 6:30 बजे हजुरहरू कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूमाझ हजुरलाई प्र्याक्टिस गराउनका निम्ति युट्युबको प्र्याक्टिस क्लासेस लिएर फेरि पनि हामी हजुरमाझ उपस्थिति भइसकेका छौँ। यो भिडियो चाहिँ हजुरहरू जति पनि ब्याङ्किङ सेवाको तयारी गरी बसिराख्नु भएको छ भने आशा गर्दछु हजुरहरूलाई एकदमै महत्त्वपूर्ण तथा सहयोग मिल्नेछ। तसर्थ भिडियोलाई ध्यान दिएर स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। साथै हजुरहरू आजको भिडियोमा जति पनि प्रश्नको उत्तर जान्नुहुन्छ भने तलको कमेन्ट बक्समा अवश्य एन्सर दिनुहोला। साथै अन्त्यमा हजुरहरू यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला ताकि आगामी समयमा यस्तो भिडियो मिस नहोस्। ल, आजको पहिलो प्रश्नले के सोधेछ भन्दाखेरि बेसेल थर्ड है, बेसेल थर्ड के हो भन्ने प्रश्न रहेको छ है। भन्नुहोस् त, अप्सन ए मा रहेको छ ब्याङ्कको मर्जर योजना, त्यस्तै गरी अप्सन बी जोखिम व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड, त्यस्तै गरी अप्सन सी कर प्रणाली, त्यस्तै गरी अप्सन डी लेखा परीक्षण। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सनमा कमेन्ट सेक्सनमा एन्सर दिए भने हुन्छ, त्यो पनि भएन भने मित्र तपाईँले जस्ट गेस गरे पनि हुन्छ है साथी। ओके, म्याक्सिममले मिलाउनु भएछ है। जोखिम व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड लागू गर्ने एउटा यो भनेको मापदण्ड हो के जोखिम व्यवस्थापनको लागि अन्तर्राष्ट्रिय मापदण्ड रहेको छ के त बेसेल थर्ड। गुड, क्लियर हुनुहोला है, एकदम सही जवाब दिन प्रयास गर्नुहोला। ल, त्यस्तै गरी आजको दोस्रो प्रश्नले के भनेको छ, बेसेल थर्ड कहिले प्रस्तुत गरिएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए सन् तपाईँको 1998, त्यस्तै गरी अप्सन बी सन् 2004, त्यस्तै गरी अप्सन सी 2010, त्यस्तै गरी अप्सन डी 2020। ल, गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? गुड, सी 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 है, सी यस प्रश्नको राइट एन्सर हुन जान्छ। ल, त्यस्तै गरी आजको तेस्रो प्रश्नतर्फ लागौँ। हजुरको तेस्रो प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, बेसेल थर्डले कसले विकास गरेको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए आइएमएफ यानि कि इन्टरनेसनल मनी फन्ड, त्यस्तै गरी B Basel Committee on Banking Supervision, त्यस्तै गरी अप्सन सी डब्लुटिओ, त्यस्तै गरी अप्सन डी युएनडिपी। ल भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन राइट जस्तो लाग्छ भन्दै जानुहोस् त, सबै साथीले एन्सर दिइहाल्नु त। बी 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 है, बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। ल, त्यस्तै गरी आजको चौथो प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, बेसेल थर्डको प्रमुख उद्देश्य के होला त भन्नुहोस् त। ए कर बढाउने, त्यस्तै गरी ब्याङ्कको मुनाफा बढाउने, त्यस्तै गरी ब्याङ्कको वित्तीय स्थायित्व सुधार गर्नु। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला है? नयाँ ब्याङ्क खोल्नु होला? होइन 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 होइन। ल, सी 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 म्याक्सिममले मिलाउनु भएछ है। ब्याङ्कको स्थायित्व सुधार गर्नु है, अर्थात् समग्रमा भन्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्थायित्व कायम गरी जोखिम व्यवस्थापन कायम गर्नको लागि बेसेलको आएको हो भनेर बुझ्न सक्नुहुनेछ है। अप्सन सी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्नले के भन्छ, बेसेल थर्ड कुन सङ्कटपछि ल्याइएको थियो? अप्सन ए एसियाली वित्तीय सङ्कट, त्यस्तै गरी अप्सन बी युरोपियन ऋण सङ्कट, त्यस्तै गरी अप्सन सी 2007-8 को विश्वव्यापी वित्तीय सङ्कट, त्यस्तै गरी अप्सन डी कोभिडको महामारी। ल गेस गर्नुहोस् त मित्र। गुड, विश्वव्यापी वित्तीय सङ्कट परेको कारणले है। अप्सन सी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ, सी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी आजको छैटौँ प्रश्नतर्फ लागौँ। हजुरको छैटौँ प्रश्नले के सोधेछ मित्र, हेरिदिनुहोस् त, बेसेल थर्ड अन्तर्गत कुन अनुपात महत्त्वपूर्ण छ भन्ने प्रश्न रहेको छ। अप्सन ए ऋण अनुपात, त्यस्तै गरी अप्सन बी पुँजी पर्याप्त अनुपात, त्यस्तै गरी अप्सन सी तपाईँको कर अनुपात, त्यस्तै गरी अप्सन डी तपाईँको लाभांश अनुपात। ओके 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 गुड, म्याक्सिममले एन्सर दिइहाल्नु भएछ है। यसको राइट एन्सर कुन होला? सिएआर यानि कि option B B B guess गर्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी आजको सातौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, टायर वान क्यापिटल भन्नाले के जनाउँदछ भन्ने प्रश्न रहेको छ। अप्सन ए बी तपाईँको उच्च गुणस्तरको पुँजी, अप्सन सी तपाईँको मुनाफा, अप्सन डी तपाईँको कर। ल गेस गर्नुहोस् त, बी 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 भनिराख्नुभएका वा बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको आठौँ प्रश्नतर्फ लागौँ। हजुरको आठौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, टायर वान क्यापिटलको न्यूनतम आवश्यकता बेसेल थर्ड अनुसार कति हो भन्ने प्रश्न रहेको छ? अप्सन ए 2%, अप्सन बी तपाईँको 4.5%, अप्सन सी 6%, अप्सन डी तपाईँको 8%। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन होला? 4.5% है, 4.5%। तर यो अपडेटेड डाटा एकचोटि हेरिदिनु होला है साथीहरू। ओके, एकचोटि अपडेट डाटा हेर्नु होला है, मेरो विचारमा त यही हुनुपर्ने, तर एकचोटि डाटा हेरिदिनु होला। ओके, कन्फ्युज नहुनु होला। त्यस्तै गरी सबै डाटा एकचोटि आफैले पनि प्रयास गर्नु होला, हेर्न प्रयास गर्नु होला। ओके, ल नौ प्रश्नले के सोधेछ हेरिदिनुहोस् त, भनिदिनुहोस् त मित्र। नौ प्रश्न, क्यापिटल कन्जर्भेसन्स बफर कति प्रतिशत तोकिएको छ वा कति प्रतिशत रहेको छ भन्ने प्रश्न रहेको छ। ल गेस गर्नुहोस् त यस प्रश्नको राइट एन्सर कुन होला? 0.5%, 1.25%, अप्सन सी तपाईँको 2.5%, अप्सन डी तपाईँको 3%। ल के भन्दै हुनुहुन्छ? 1.25%। गुड, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। तर यो डाटा एकचोटि हेर्दै जानु होला, किनभने यो सबै डाटा चेन्ज भइरहन्छ है साथीहरू। ओके, ल त्यस्तै गरी तपाईँको दसौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? बेसल थर्डमा लिक्विडिटी सम्बन्धी कुन अनुपात समावेश हुन्छ? एस के भन्छ अरे एलसिआर, अप्सन ए भन्छ लिक्विडिटी कभरेज रेसियो, त्यस्तै गरी अप्सन बी तपाईँको सिआरआर, त्यस्तै गरी अप्सन सी एसएलआर, त्यस्तै गरी अप्सन डी आरओआई। गुड, म्याक्सिममले मिलाउनु भएको छ है। एलसिआर भनेको liquidity coverage ratio, option A is the right answer. Okay, त्यस्तै गरी तपाईँको अर्को प्रश्नले के भन्छ? एलसिआर को मुख्य उद्देश्य के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए लाभ बढाउने, त्यस्तै गरी अप्सन बी छोटो अवधिको नगद प्रवाह सुनिश्चित गर्नु, त्यस्तै गरी अप्सन सी ऋण घटाउने, त्यस्तै गरी अप्सन डी कर तिर्नु है। यस प्रश्नको सही जवाब रहेको छ छोटो अवधिको नगद प्रवाह सुनिश्चित गर्नु है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको बेसल थर्डले के भनेको छ है? बेसल थर्डले कुन खालको जोखिम व्यवस्थापनमा बल दिन्छ? अप्सन ए बजार जोखिम, त्यस्तै गरी अप्सन बी क्रेडिट जोखिम, त्यस्तै गरी अप्सन सी पैसा परिचालन जोखिम, त्यस्तै गरी अप्सन डी माथिका सबै। ल भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन होला है? सबै साथीले एकचोटि एन्सर दिँदै जानुहोस् त है। जोखिम व्यवस्थापन होला, बजार जोखिम, क्रेडिट जोखिम, परिचालन सबै हुन्छ है। अप्सन डी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, 13औं प्रश्न है, हेर्नुहोस् त साथी के भनेको छ। 13औं प्रश्नले के भन्छ मित्र? लेभरेज रेसियो भन्नाले के जनाउँदछ? अप्सन ए ऋण अनुपात, त्यस्तै गरी अप्सन बी पुँजी र सम्पत्तिको अनुपात, त्यस्तै गरी अप्सन सी तपाईँको मुनाफाको अनुपात, त्यस्तै गरी अप्सन डी लगानी अनुपात। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? Good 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 good, एकदम सही जवाब है। लगानी के भन्छ अरे तपाईँको पुँजी र अनुपात भन्छ है। पुँजी र सम्पत्तिको अनुपातलाई हामीले लेभरेज रेसियो भन्ने गरिन्छ। त्यस्तै गरी तपाईँको 14 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? 14 प्रश्नले के भन्छ? बेसल थर्डले लेभरेज रेसियोको न्यूनतम सीमा कति रहेको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए 2%, अप्सन बी तपाईँको 3%, त्यस्तै गरी अप्सन डी तपाईँको 4%, त्यस्तै गरी अप्सन डी 5%। यस प्रश्नको सही जवाब कुन राइट एन्सर हुन सक्ला? 3%, 3% है, 3% is the right answer. Okay साथी, यस च्यानलमा साथी नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरे बेटर हुन्छ। ओके, एनएसएफआरएस यानि कि नेट स्टेबल फन्डिङ रेसियोको मुख्य उद्देश्य के हो? अप्सन ए अल्पकालीन तरलता, त्यस्तै गरी अप्सन बी दीर्घकालीन स्थायित्व, त्यस्तै गरी अप्सन सी पुँजी वृद्धि, त्यस्तै गरी अप्सन डी तपाईँको लाभांश वितरण। ल भन्नुहोस् त मित्र, मुख्य उद्देश्य के होला एनएसएफआरएस को नेट स्टेबल फन्डिङ रेसियोको के होला त? ओके ओके ओके, दीर्घकालीन स्थायित्व भन्दै हुनुहुन्छ। Good, option B B B is the right answer. Okay, त्यस्तै गरी आजको 16 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? बेसल थर्ड कुन क्षेत्रका लागि अनिवार्य हो? अप्सन ए सरकारी संस्था, अप्सन बी अन्तर्राष्ट्रिय ब्याङ्क, अप्सन सी तपाईँको सरकारी संस्था, डी तपाईँको बिमा कम्पनी। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको के भनिदिनुहुन्छ? अन्तर्राष्ट्रिय bank. Good, option B B B हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएको छ। 17 प्रश्न हेरिदिनुहोस् त, बेसल थर्डको प्रभाव कहिलेदेखि लागू हुन थाल्यो? 2013, 2015, 2019, 2023। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए 2013 सालदेखि है, ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 18 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ?
बेसल थर्डले कुन खालको पुँजीलाई उच्च गुणस्तरको मान्दछ? बोनस, मुनाफा, इक्विटी, पुँजी, ऋण। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? Equity, equity, equity. Good, equity नै सही जवाब रहेको छ। अप्सन सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी बेसल थर्डका प्रावधानहरू कुन सङ्गठनद्वारा अनुगमन गरिन्छ? IMF, BIS, WTO, UN। ल, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी है। बी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ, BIS। Okay, ल त्यस्तै गरी तपाईँको 20औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? बेसल थर्डका काउन्टर रिसाइकल बफरको उद्देश्य के होला भन्ने प्रश्न रहेको छ। अप्सन ए आर्थिक मन्दीमा पुँजीको सुरक्षा, अप्सन बी तपाईँको मुनाफा बढाउने, त्यस्तै गरी अप्सन सी तपाईँको खर्च घटाउने, त्यस्तै गरी अप्सन डी ऋण विस्तार। ओके, यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए आर्थिक मन्दीमा पुँजीको सुरक्षा है। अप्सन ए हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 21औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? बेसल थर्डले कुन विषयमा पारदर्शिता बढाउँछ? अप्सन ए लेखा परीक्षण, अप्सन बी तपाईँको पुँजी संरचना, अप्सन सी तपाईँको जोखिम प्रकटीकरण, अप्सन डी माथिका सबै, माथिका सबै, माथिका सबै। अप्सन डी भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ है। डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको बेसल थर्ड अनुसार पुँजी पर्याप्तता अनुपात अर्थात् CAR कति हुनुपर्दछ भन्ने प्रश्न रहेको छ। 4%, 6%, 8% र 10.5% है। Option D D D. Data एकचोटि आफूले पनि अपडेटेड डाटा एकचोटि हेरिदिनु होला है साथीहरू। ओके, हजुरहरूसँग रिक्वेस्ट छ, डाटा सबै डाटा छ नि, आफूले एकचोटि हेर्दै गर्नु होला, किनभने तपाईँले यो सबै कहिलेकाहीँ चेन्ज भइरहन्छ है साथीहरू। ओके, ल 23औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? बेसल थर्ड अन्तर्गत ब्याङ्कहरूले कुन कुरा राख्नु पर्दछ? Option A minimum tier 1 capital, त्यस्तै गरी अप्सन बी तपाईँको लिक्विडिटी रेसियो, त्यस्तै गरी रिस्क वेटेड एसेट, त्यस्तै गरी डी माथिका सबैलाई। भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ? गुड गुड, अप्सन डी माथिका सबै, माथिका सबै हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको बेसल थर्डले के रोक्न सहयोग पुर्याउँदछ? ब्याङ्कको ढलान, ऋण विस्तार, कर चोरी, सेयर बजार उतार चढाव। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब रहेको छ ब्याङ्कको ढलान, अर्थात् ब्याङ्कको टाट पल्ट्ने नपल्ट्ने सबै कुरा यसले गर्ने गर्दछ। ब्याङ्कको ढलान भनेको टाट पल्ट्नु भनेर बुझ्नु होला है साथीहरू, यी सबै रोक्ने सहयोग गर्दछ। ल त्यस्तै गरी तपाईँको 25औं प्रश्न हेर्नुहोस् त मित्र, भनेको के हो भनेछ भन्दाखेरि बेसल थर्ड कुन किसिमको मापदण्ड हो? ए अनिवार्य, अप्सन बी तपाईँको सल्लाहकार, अप्सन सी तपाईँको कानुनी, अप्सन डी तपाईँको ब्याङ्कको आन्तरिक। ल गेस गर्नुहोस् त मित्र, 25औं प्रश्नको राइट एन्सर कुन राइट जस्तो लाग्छ? यदि थाहा छ भने तपाईँले लाइभ सेक्सनमा कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथीहरू। ल सबै साथीले एकचोटि फटाफट एन्सर दिँदै जानुहोस्। बी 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 सल्लाह एउटा वित्तीय सल्लाहकारको रूपमा रहेको छ है। ल त्यस्तै गरी तपाईँको 26औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? बेसल थर्डको पालना नगर्ने ब्याङ्कले के भोग्न सक्छ? दण्ड, नियामक प्रतिबन्ध, पुँजी सङ्कट, माथिका सबै। कुन राइट जस्तो लाग्छ? माथिका सबै, माथिका सबै। गुड, अप्सन डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएको छ है। Option D is the right answer. Okay, त्यस्तै गरी तपाईँको 27औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? बेसल थर्डका कुन अवधिमा आधारित हुन्छ? अप्सन ए अल्पकालीन, अप्सन बी तपाईँको दीर्घकालीन, अप्सन सी तपाईँको मासिक, अप्सन डी तपाईँको साप्ताहिक है। ल गेस गर्नुहोस् त 27औं प्रश्नको सही जवाब कुन रहेको छ? यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी है, दीर्घकालीन, दीर्घकालीनमा आधारित रहेको छ। Option B is the right answer. Okay, त्यस्तै गरी तपाईँको बेसल थर्ड कुन प्रकारको जोखिमप्रति बढी सजग हुन्छ? वातावरणीय, मौद्रिक, वित्तीय, सामाजिक। ओके, यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी वित्तीय, वित्तीय, वित्तीय। Option C is the right answer. Okay, त्यस्तै गरी तपाईँको बेसल थर्डको पुँजी वर्गीकरणमा कुन छैन? Tier 1, tier 2, tier 3, none of above. यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी टायर 3 छैन है, टायर 3 मा वर्गीकरण गरिएको छैन। त्यस्तै गरी तपाईँको 30औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? बेसल थर्डको अनुपालना कुन निकायले हेर्छ है, नेपालमा है, नेपालको कुरा गरिरहेछु। बेसल थर्डको अनुपालना कुन निकायले हेर्छ? अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, अर्थशास्त्री समूह, सङ्घ है। यस प्रश्नको सही जवाब कुन होला? नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क है, NRB, NRB is the right answer. Okay, त्यस्तै गरी तपाईँको 31औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? बेसल थर्डको बफरको उद्देश्य के रहेको छ? लाभांश वितरण, जोखिमको समयमा पुँजी सुरक्षाको सुनिश्चितता, सी तपाईँको ऋण घटाउने, डी तपाईँको जोखिम लुकाउने। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी है, बी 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 हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ल, त्यस्तै गरी तपाईँको अर्को प्रश्न हेर्नुहोस् त, रिस्क वेटेड एसेट के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए कुल सम्पत्ति, अप्सन बी तपाईँको जोखिमको आधारमा तौल गरिएको सम्पत्ति, अप्सन सी तपाईँको कर योग्य सम्पत्ति, अप्सन डी तपाईँको बोनस। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी है, बी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 33औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? बेसल थर्डमा लिक्विडिटी रिस्कको व्यवस्थापन कसरी गरिन्छ? Option A LCR, option B तपाईँको NSFR, option C तपाईँको माथिका दुवै र अप्सन डी कुनै पनि होइन। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी सी सी, माथिका सबै, माथिका सबै है। ल, त्यस्तै गरी तपाईँको 34औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? बेसल थर्ड अन्तर्गत कुन पुँजी बढी सुरक्षित मानिन्छ? Tier 1, tier 2, bonus, retained earning. Okay, यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है, option A is the right answer, tier 1। Okay, त्यस्तै गरी तपाईँको 35औं प्रश्नले के सोधेछ? बेसल थर्डको पुँजी संरक्षण बफर किन आवश्यक छ? झिनो घाटापूर्ति, व्यावसायिक खर्च, सङ्कटका समयमा पुँजी जोगाउन, डी कर्मचारी तलब। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी सी सी, सङ्कटको समयमा पुँजी जोगाउन है साथीहरू। ओके, त्यस्तै गरी यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरे बेटर हुन्छ। ओके, ल, बेसल थर्ड कुन क्षेत्रका लागि सान्दर्भिक छैन? ब्याङ्क, बिमा, सहकारी, म्युचुअल फन्ड। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी सी, सहकारीको लागि यो उपयुक्त छैन, सान्दर्भिक छैन है। ल, त्यस्तै गरी तपाईँको 37औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? बेसल थर्डको अनुपालन कुन किसिमको दबावमा हुन्छ? नियामक दबाव, बजार दबाव, ग्राहक दबाव, माथिका सबै। यस प्रश्नको राइट एन्सर माथिका सबै है, डी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 38औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? बेसल थर्डको रिपोर्टिङ आवधिकता कस्तो हुन्छ? दैनिक, मासिक, त्रैमासिक, वार्षिक, वर्षमा एकपटक। वर्षमा एकपटक के भन्दै हुनुहुन्छ सबै साथीले भन्दै जानुहोस् त। ओके ओके, अरू सबैले भनिदिनुहोस् त। सी सी सी, वर्षमा एकपटक है, त्रैमासिक, सरी त्रैमासिक, वार्षिक है। Option C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 39औं प्रश्नले के सोधेछ? बेसल थर्डको मुख्य विशेषता के हो? जोखिम व्यवस्थापन, पुँजी संरक्षण, तरलता व्यवस्थापन, माथिका सबै। माथिका सबै is the right answer. Okay, त्यस्तै गरी तपाईँको 40औं प्रश्नले के सोधेछ? बेसल थर्डले ब्याङ्कहरूलाई कस्तो नीतिमा चलाउन प्रेरित गर्छ? अप्सन ए जोखिमपूर्ण, अप्सन बी तपाईँको सन्तुलित र सुरक्षित, अप्सन सी तपाईँको लाभमुखी मात्र, अप्सन डी तपाईँको सरकारी नियन्त्रण। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी है। बी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 41औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? बेसल थर्डको असर कुनमा पर्छ? ए ब्याङ्कको लाभ, बी ग्राहक सेवालाई, सी तपाईँको ब्याङ्कको स्थायित्व, डी माथिका सबै। माथिका सबै हुन जान्छ है। ल, त्यस्तै गरी तपाईँको 42औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? बेसल थर्डका कुन मौद्रिक उपकरण होइन? LCR, CAR, NSFR, CRR है। ल, गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर रहेको छ option D D D D हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 43औं प्रश्नले के भन्छ? बेसल थर्ड अनुसरण नगरे ब्याङ्कको अवस्था कस्तो हुन सक्छ? डिफल्ट, घाटा, विघटन, माथिका सबै। माथिका सबै हुन्छ है साथीहरू। बेसलको ब्याङ्कको कार्यान्वयन नगर्दा ब्याङ्कमा के हुन्छ? डिफल्ट हुन्छ, घाटा हुन्छ, विघटन पनि हुन सक्छ, सबै हुन्छ है साथीहरू। ओके, त्यही भएर अप्सन डी राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 44औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, बेसेल थर्डले कस्तो ब्याङ्किङ प्रणाली समर्थन गर्छ? ए असुरक्षित, बी तपाईँको स्थिर र लचिलो, सी तपाईँको अल्पकालीन, डी तपाईँको ब्याजमुखी। यस प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन बी है, बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 45औं प्रश्नले के सोधेछ, बेसेल थर्ड कार्यान्वयनमा मुख्य चुनौती के हो? पुँजी जुटाउन, प्रणाली सुधार, कर्मचारी तालिम, डी माथिका सबै। गेस गर्नुहोस् त राइट एन्सर कुन हुन सक्ला। सबै साथीले एकचोटि फटाफट फटाफट एन्सर दिँदै जानुहोस् त। D D D, good, D यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 46औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, बेसेल थर्ड अन्तर्गत पुँजीमा कुन स्रोत पर्दैन? Equity capital, retained earning, futures profit, paid up capital. Good good, यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी है, फ्युचर प्रफिट हुँदैन कि, option C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 47औं प्रश्नले के सोधेछ, बेसल थर्डको लक्ष्य कुन हो? लाभमा वृद्धि, ब्याङ्क विफलता घटाउने, व्यवसाय विस्तार, ग्राहक वृद्धि है। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी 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 हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएको छ है साथीहरू। ओके, त यस्तै गरी तपाईँको बेसल थर्डले कसरी वित्तीय सङ्कट रोक्छ? ए पुँजीको न्यूनतम सीमा निर्धारण, बी तपाईँको तरलता सुनिश्चित, सी तपाईँको जोखिम मूल्याङ्कन, डी तपाईँको माथिका सबै। यस प्रश्नको राइट एन्सर हुन जान्छ माथिका सबै, माथिका सबै हुन जान्छ। त्यस्तै गरी आजको लास्ट सेकेन्ड प्रश्न भनेको बेसल थर्डको अन्तिम कार्यान्वयन मिति कति हो? ल भनिदिनुहोस् त, 22, 23, 24, 25 कुन सालमा भएको होला त? ओके, सी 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 2023 मा अन्तिम कार्यान्वयन मिति भनेको 2023 है। ओके, ल त्यस्तै गरी तपाईँको आजको अन्तिम हजुरहरूको लागि है कमेन्ट गर्नुहोला, यसको एन्सर यो हुन्छ भनेर कमेन्ट गर्नुहोला। बेसल थर्डको महत्त्व किन बढ्दै गएको छ? डिजिटल ब्याङ्किङ विस्तार गर्न, अन्तर्राष्ट्रिय व्यापार, जोखिमको विविधता, माथिका सबै। यस प्रश्नको राइट एन्सर तपाईँले अवश्य नै कमेन्ट बक्समा एन्सर दिनुहोला हजुरको लागि है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र तयारीलाई निरन्तरता दिँदै जानु है। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।